यो कति रे? 100। पहिलो फल कति गयो? 10। यो कसको? सबैले भन्नुहोस् न, मेरो भन्नुहोस् न। तपाईँ गोजीमा नपरे त मेरो भन्नुहोस् न विश्वासले। अनि उहाँले भन्दै हुनुहुन्छ अर्काको धनमा, अर्काको धनमा भन्नुभएको परमप्रभुले भन्दै हुनुहुन्छ त्यो मेरो धन हो, त्यो अर्काको, त्यो मेरो धन हो, त्यो मेरो दशांश हो, मेरो पहिलो फल हो। यदि तिमीहरू त्यसमा विश्वासयोग्य भएन भने तिमीहरूको आफ्नै धन भनेको चाहिँ स्वर्गीय धन तिमीहरूलाई कसले देला? यो कसले देला? तिमीहरूलाई आफ्नै धन हो स्वर्गीय पिताले। तपाईँलाई थाहा छ उडान्ते पुत्रलाई प्रभु येशूले जेठा छोरालाई के भन्नुभयो? पिताले के भन्नुभयो? तिमी त मसँग छौ त, तँ त मसँगै छस् त, अनि मसँग जे छ त्यो सबै सम्पत्ति तिम्रै हो त। त्यो भन्नु चाहेको के हो? स्वर्गीय सम्पत्ति। आमेन। तिम्रै हो, सबै स्वर्गीय सम्पत्ति तिम्रै हो। तर कसरी हुन्छ? अर्काको धनमा विश्वास गर्नु पर्यो, अनि मात्रै तिमीहरूको जुन धन छ नि त्यो कुरामा तिमीहरू विश्वासयोग्य हुन्छौ। आमेन।
जय मसीह। हाम्रो हरेक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो हरेक भिडियो आएको चाँडो चाल पाउनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। धन्यवाद।
तपाईँलाई म वचनमा स्वागत गर्न चाहन्छु। हामीले वचन हेरिरहेको थियौँ। अस्ति हामीले दशांशको रहस्यको बारेमा हेऱ्यौँ। अनि दशांश चाहिँ सबै विश्वासीको लागि होइन, तर दशांश चाहिँ खँदिलो खाना लागेको मात्रै हो। जसले खँदिलो खाना खान्छ तिनीहरूको लागि मात्रै दशांश हो, तर दुध खानेको निम्ति चाहिँ दशांश होइन। अनि जब हामीले दशांश दिन्छौँ, हामीले मरणशील मानिसलाई दिँदैनौँ, तर सदाकाल जीवित रहने मल्कीसेदेक उनै येशूलाई हामी दशांश दिन्छौँ। हाम्रो दशांशले प्रत्येक समय घोषणा गरिराखेको हुन्छ, मेरो मल्कीसेदेक मेरो जीवनमा सदाको लागि जीवित हुनुहुन्छ। आमेन। अनि हाम्रो जीवनमा उहाँको जीवन, परमेश्वरको जीवन चम्केको कारणले गरेर, एउटा दशांशको कारणले गरेर अरू प्रत्येक जीवनमा त्यो कुराले प्रभाव पारिरहेको हुन्छ। त्यो कुराले हाम्रो जीवनमा ठुलो आशिषहरू ल्याइराखेको हुन्छ। दशांशको बारेमा परमेश्वरले पहिलोचोटि पहिलो पुस्तकमा, उत्पत्तिको पुस्तकमा उहाँले आफ्नो रहस्यलाई प्रकट गर्नुभयो। त्यस पछाडि उहाँले पुरानो नियमको अन्तिम पुस्तक मलाकीमा उहाँले त्यो कुरालाई विशेष फोकस दिनुभयो। कारण किन? किनभने परमेश्वर चाहनुहुन्छ दशांशको बारेमा हामी प्रत्येक विश्वासीले ज्ञान होस्, प्रत्येक विश्वासीलाई प्रकाश आओस्, प्रत्येक विश्वासीले चाल पाओस् त्यहाँभित्र रहस्य के छ भनेर। अनि परमेश्वरले आफ्नो पुस्तकको पुस्तकभरि उहाँले दशांशको बारेमा आफूलाई प्रकट गर्नुभएको छ। तपाईँले मलाकीको पुस्तक 3:8बाट पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ। म तपाईँलाई पढेर सुनाउँछु। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीले। 9ले भन्छ, श्राप परेर तिमीहरूलाई श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म स्वर्गका ढोकाहरू वा झ्यालहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हामी 11 हेर्नेछौँ। म तिमीहरूका अन्नबाली सुहा पार्ने रोग निको पारिदिनेछु। तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तब सारा जाति जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्, आशिषित भन्नेछन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अब यहाँ बाइबलमा तपाईँले मलाकीको पुस्तक 3 मा तपाईले हेर्नुभयो भने दशांशको बारेमा परमप्रभुले भन्दै हुनुहुन्छ, सबै दशांश मेरो ढिकुटीमा ल्याऊ। ढिकुटी भनेको चाहिँ स्टोर हाउस। स्टोर हाउस भनेको चाहिँ के हो भने जहाँ चाहिँ अन्नहरू राखिन्छ, जहाँ चाहिँ खानापिनाहरू राखिन्छ, त्यसलाई स्टोर हाउस भन्छ। हामी क्याम्पमा हुँदाखेरि हामी रासन गोदाम भन्थ्यौँ, तर रासन गोदाम होइन, रासन गोडाउन हो, रासन गोदाम। तर हाम्रो सबैले रासन गोदाम रासन गोदाम भनेर पढेको मान्छेले पनि रासन गोदाम भनिराखेको हुन्छ, तर रासन गोडाउन हो, रासन गोडाउन। अनि स्टोर हाउस भनेको चाहिँ ढिकुटी हो। अनि परमप्रभुले भन्दै हुनुहुन्छ कि तिमीहरूको दशांश मेरो ढिकुटीमा ल्याऊ। अब हामीले दशांश कहाँ दिने त्यसको प्रश्नको उत्तर परमप्रभुले भन्दै हुनुहुन्छ उहाँको ढिकुटीमा। अनि उहाँको ढिकुटी भनेको के हो? जहाँ तपाईँले अन्न पाउनुहुन्छ, जहाँ तपाईँले भोजन पाउनुहुन्छ, जहाँ तपाईँले खानापिना पाउनुहुन्छ, त्यो नै ढिकुटी हो। यदि तपाईँले आत्मिक भोजन मण्डलीमा पाउँदै हुनुहुन्छ भने तपाईँको कमाइको दस अंश तपाईँले मण्डलीमा ल्याउनुपर्छ, किनभने मण्डलीद्वारा नै तपाईँले आत्मामा खाइराख्नु भएको छ। जो व्यक्तिले आत्मामा खान्छ त्यो शरीरको बल उत्पन्नको कारणले गर्दाखेरि उसले कमाइ गर्छ, उसको परिश्रमको फल दशांश चाहिँ जहिले पनि ढिकुटीमा ल्याउनुपर्छ। यदि तपाईँले गाउँले होटेलमा खाएर के तपाईँ सहरे होटेलमा तिर्नुहुन्छ? अफकोर्स हामी तिर्दैनौँ। यहाँको लेटेस्ट भर्सनमा म भन्छु, म्याकडोनल्डमा खाएर के तपाईँ पैसा चाहिँ गएर केएफसीमा तिर्नुहुन्छ? अफकोर्स हामी तिर्दैनौँ। त्यो भएर जुन कुरामा, जुन ठाउँमा हामी खान्छौँ त्यो ठाउँमा हामी दशांश पठाउँछौँ। सुन्दै हुनुहुन्छ? जुन ठाउँमा हामी खान्छौँ त्यो ठाउँमा हामी दशांश दिन्छौँ। त्यस कारणले जहिले पनि याद गर्नुहोस्, पिताको घरमा जहिले भोजन हुन्छ। आमेन। पिताको घरमा जहिले पनि रोटी हुन्छ। त्यस कारणले गएर प्रत्येक विश्वासीले जान्नुपर्छ, जहाँ तपाईँ आत्मामा खानुहुन्छ। अहिले धेरै एउटा कन्फ्युजन के आएको छ भने, विश्वासीले नबुझेको के छ भने, यदि नेपालबाट विदेशमा आउँछ, विदेशमा आए पछाडि उनीहरूले मण्डली पाउँछ, तर आत्मिक कुरा उनीहरूले पाएको कारणले गर्दाखेरि तर उनीहरूले जहिले पनि सोध्छ मण्डलीमा चाहिँ पठाउनुपर्छ भन्ने उनीहरूले सोध्छ। अनि उनीहरूले कहिले पनि आफ्नो मण्डलीमा उनीहरूले दशांश दिँदैन। तर म तपाईँलाई आजको दिन बताउन चाहन्छु, जुन स्थानमा तपाईँले आत्मिक भोजन तृप्तसँगले खाना पाउनुहुन्छ नि, तपाईँको अधिकार हुन्छ त्यो स्थानमा तपाईँले दशांश पठाउनको निम्ति। आमेन, हालेलुया। अनि यदि तपाईँले सुन्नुहोस् है, यदि तपाईँ कुनै पनि मण्डलीबाट कुनै पनि मण्डलीमा जानुभएको छ, यदि तपाईँले त्यो स्थानलाई भुलेर जुन नयाँ मण्डलीलाई तपाईँले आफ्नो मण्डली बनाउनुहुन्न नि, तपाईँलाई मण्डलीको कुनै पनि विश्वासी आफ्नो लाग्दैन। त्यस कारणले गर्दाखेरि यदि कुनै पनि छोरीले बिहा गरेर जहिले माइतको ख्याल गर्छ भने, उसले आफ्नो परिवारको ख्याल गर्दैन भने प्रिय, उसलाई उसको जीवनमा आशिष पनि हुँदैन। मैले भन्न चाहेको होइन हामीले माइत घरलाई हामीले तिरस्कार गर्नुपर्छ भनेको होइन, माया गर्नुपर्छ, तर माया गरे तापनि तर आफ्नो मन चाहिँ माइतमा होइन, आफ्नो मन चाहिँ पतिको घरमा राख्नुपर्छ। आमेन। यदि तपाईँ पनि त्यसरी नै आउनुभएको छ भने, यदि त्यसरी नै आउनुभएको छ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, जुन मण्डलीमा तपाईँले आफ्नो मन राख्नुभएको छ, तपाईँले त्यो मनलाई जहिले पनि बाँधिराख्नुहोस्। त्यो मनलाई स्थिर हुनदेखि तपाईँले जोगाउनुहोस्, ढलफल हुनदेखि तपाईँले जोगाउनुहोस्। किनभने तपाईँले यदि जुन मण्डली आफ्नो मण्डली भनेर सोच्नु भएको छ भने त्यही किसिमको तपाईँले वातावरण आत्मामा पाउनुहुन्छ। आमेन। आत्मामा पाउनुहुन्छ। अनि यहाँनिर परमेश्वरले भन्नुभएको छ, एकै ठाउँ मात्रै बाइबलमा तपाईँले पाउनुहुन्छ, त्यो चाहिँ मलाई जाँचेर हेर। सबैले भन्नुहोस् त, मलाई जाँचेर हेर। परमप्रभुले बाइबलमा एकै ठाउँ मात्रै भन्नुभएको छ, मलाई जाँचेर हेर कि म स्वर्गीयको झ्यालहरू उगार्छु या उगार्दिनँ। परमप्रभुले भन्दै हुनुहुन्छ, एकचोटि जाँचेर, test me, I will open the windows of heaven.
म तिमीलाई स्वर्गको झ्यालहरू उगारिदिनेछु। परमप्रभुले जहिले हामीलाई एउटै कुरामा जाँच्नुहुन्छ, दशांशमा। यदि दशांशमा तपाईँ जाँचिनुभयो भने तपाईँ जहिले पनि सबै कुरामा तपाईँ पास हुनुहुन्छ। अनि परमप्रभुले भन्दै हुनुहुन्छ, म ढोकाहरू खोल्छु या खोल्दिनँ, तिमीले मलाई जाँचेर त हेर। यदि परमप्रभुको वचनलाई हामीले आज्ञाकारी भएर पालन गर्यौँ भने हाम्रो जीवनमा ढोकाहरू खुलिबस्छ। किनभने परमप्रभु चाहनुहुन्छ तपाईँको आज्ञाकारिता नै। उहाँ बलिदान भन्दा आज्ञाकारितामा धेरै प्रसन्न हुनुहुन्छ। जति तपाईँले उहाँको वचनलाई आज्ञाकारी भएर मान्नुहुन्छ नि, तब तपाईँको जीवनमा सबै कुरा हुन आउँछ। अनि तपाईँले 11मा तपाईँले पाउनुहुन्छ, इङ्ग्लिसबाट भन्छ, I will rebuke your devourer for your sake. म तिमीहरूको लागि त्यो शत्रुलाई म के गरिदिनेछु, हप्काइदिनेछु। यहाँ तपाईँले इङ्ग्लिसबाट एनकेजेबी भर्सनले कति राम्रो भन्छ, I will rebuke. Rebuke भनेको के हो? हप्काउनु। बाइबलमा तपाईँले पाउनुहुन्छ, धेरैले हामी जानेको छौँ अधिकारको बारेमा, अधिकार कसरी प्रयोग गर्नुपर्छ भनेर हामीले जानेको छौँ। तर बाइबलले आफ्नो अधिकार प्रयोग गर्नुको लागि हामीले धेरै पढेको छौँ। याकुबको पुस्तक 4:7 भन्छ, यसकारण तिमीहरू परमेश्वरसँग तिमीहरू सबमिट हौ अनि तिमीहरूले दिवलासलाई हप्काऊ, त्यो तिमीहरूबाट भाग्नेछ। इङ्ग्लिसबाट भन्छ, therefore submit to God, resist the devil and he will flee from you. अब तपाईँले यहाँ वर्ड पाउनुहोस्, resist the devil, the same synonymic meaning चाहिँ रिब्युक हो। यदि तिमीले शैतानलाई हप्कायो भने त्यो तिमीहरूबाट जानेछ। अनि यहाँ बाइबलले के भन्छ भने, यदि तिमीहरूले दशांश दियौ भने म तिमीहरूको शत्रुलाई हप्काउनेछु र त्यो तिमीहरूबाट भाग्नेछ। त्यो चाहिँ परमेश्वरले चाहिँ दशांशको बारेमा मात्रै उहाँले भन्नुभएको छ, म त्यो दुष्टलाई म हप्काइदिनेछु। तपाईँलाई थाहा छ, दुष्टहरू नि धेरै किसिमको हुन्छन्, शैतान भूतहरू धेरै किसिमको हुन्छन्। प्रभु येशूले भन्नुभयो, यस किसिमको भूत चाहिँ प्रार्थना र उपवासले मात्र निकाल्न सकिन्छ। धेरै किसिमको भूतहरू छन् तपाईँको जीवनमा, सायद होला धेरै किसिमको भूतहरू छ होला, तर परमप्रभु आफूले भन्दै हुनुहुन्छ, यदि तिमीले मेरो घरमा, मेरो ढिकुटीमा तिमीले दशांश ल्यायो भने म त्यो शैतानलाई हप्काइदिनेछु। तपाईँले बाइबलमा पढ्नुभयो भने प्रभु येशूले जब शत्रु दुष्टलाई हप्काउनु भयो, उहाँले भन्नुभयो त्यो त्योबाट निस्की र कहिले पनि नआइज। हामी फेरि बाइबलमा पाउँदैनौँ, फेरि पनि आयो भनेर पाउँदैनौँ। हामीले बाइबलमा कहीँ पनि पाउँदैनौँ प्रभु येशूले दुष्ट आत्मा निकाल्दा निस्किन हौ, टेर्दैनस्, निस्किँदैन हौ, निस्किन हौ उहाँले भन्नुभएको छैन। उहाँको वचन परमेश्वरको वचन हो। जब उहाँले बोल्नुहुन्छ दुष्ट आत्माहरू निस्किन्छ। सायद तपाईँको जीवनमा पनि धेरै दुष्ट आत्माहरू छ होला, तपाईँले देख्नुभएको छैन होला। कतिवटा अधिकार आफूले प्रयोग गर्नुहुन्छ, जा येशूको नाममा त्यो भूत भन्नुहुन्छ होला, तर त्यो भूत ती उपस्थित भएको तपाईँले देख्नुहुन्छ। त्यो कुराहरू जाऊ मेरो जीवनबाट, एडिक्सन जा, फेरि छ। परिवारमा कन्फ्युजन छ, थिचोमिचो छ, परिवारमा विभाजनहरू छ, त्यो येशूको नाममा यो भूत जा बसिरहेको छ। तर बाइबलले के भन्छ भने, यदि तिमीहरूले दशांश दियो भने, मेरो ढिकुटीमा तिमीहरूले ल्यायो भने म तिमीहरूको भूतहरू धपाइदिनेछु। जब परमेश्वरले धपाउनुहुन्छ भूत फेरि पनि फर्केर आउँदैन। आमेन, हालेलुया। जब परमेश्वरले एकचोटि तपाईँको निम्ति के द्वारा, दशांशद्वारा जब भूतलाई धपाउनुहुन्छ नि, त्यो भूत कहिले पनि तपाईँको जीवनमा फर्किँदैन। प्राय हाम्रो जीवनमा नि सुन्नुहोस् है त, हाम्रो जीवनमा कतिवटा बाधा हामीलाई थाहा हुँदैन। जबसम्म रुट कज हामीलाई थाहा हुँदैन नि, जराको समस्या थाहा हुँदैन नि, हामीले त्यो पत्तामा जति दबाई छर्किँदा पनि हुँदैन। प्रिय, बोटानिकलाई सोद्धा हुन्छ प्लान्टको विषयमा, उनीहरूले कहाँ लाउँछ दबाई? जराको छेउमा लाउँछ हो कि होइन भन्नुहोस् त? पत्तामा लाउँदैन प्रिय। जब हामीलाई जरा थाहा हुन्छ नि, तब अरू समस्या हामीलाई थाहा हुन्छ। अल्फ लुकाउबाट मैले एउटा टेस्टमनी सुनेको, उहाँले भन्नुभयो एउटा अर्को चर्चबाट एकजना पाहुना आएको हुन्छ, अनि त्यहाँदेखि उनले प्रार्थनाको विषय माग्छ प्रफेट अल्फ लुकाउलाई। अनि अल्फ लुकाउले भन्नुहुन्छ, परमप्रभुले भने झैँ तिमीले दशांश दिनु अनि त्यो तिम्रो काम हुनेछ।
उसको के थियो समस्या भन्दा चाहिँ ऊ चाहिँ बाँझी थियो। अनि परमप्रभुले अल्फ लुकालाई भन्नुभएछ, तिमीले दशांश दिन्छौ? त्यसो भने दशांश देऊ, तिम्रो लागि मैले प्रार्थना गर्नु पर्दैन। जब उसले निरन्तरसँगले दशांश दियो नि, केही वर्ष पछाडि उसको गर्भमा फेरि बच्चा आएछ। मैले भन्नु चाहेको चाहिँ कतिवटा समस्याहरू हाम्रो जीवनमा आउँछ। तपाईँलाई थाहा छ, हाम्रो एकतर्फाको अनआज्ञाकारिताले अर्कोपट्टि रोकावट आइरहेको हुन्छ, बाधा आइरहेको हुन्छ। यहाँ बाइबलले स्वर्गको ढोका मात्रै भन्दैन, जब दशांशको सन्दर्भमा है स्वर्गको ढोकाहरू भन्छ। सबैले भन्नुहोस् त, हरू। हरू भनेको चाहिँ धेरै हो। सुन्नुभयो, हरू भनेको चाहिँ धेरै हो। त्यस कारणले जब हामीले दशांश दिन्छौँ नि, अरू कुरामा परमप्रभुले हाम्रो निम्ति फाइदा गराउनुहुन्छ, अरूको कुरामा परमप्रभुले आशिष दिनुहुन्छ। अनि हामी कति प्राय आशिष माग्छौँ, तर उहाँको वचनमा हामी आज्ञाकारिता रहँदैनौँ। अनि आज्ञाकारिता नरहेको कारणले गर्दाखेरि त्यो भूत हाम्रो जीवनबाट जाँदैन। फेरि म तपाईँलाई पढेर सुनाउँछु। I will rebuke the devourer for your sake. म तिमीहरूको लागि त्यो भूतलाई, त्यो किरालाई, त्यो शैतानलाई तिमीहरूको खातिर म खेदाइदिनेछु। अनि तिमीहरू धन्यका हुनेछन् भनेको के हो? तिमीहरू आशिष हुनेछन्, तिमीहरू खुसी हुनेछौ, अनि तिमीहरूको देशमा आशिष पर्नेछ। अनि परमप्रभुले आजको दिन हामी प्रत्येकलाई भन्दै हुनुहुन्छ, सायद जीवनमा कतिवटा कुरो अड्केर बसेको हुन्छ, खुल्ला भएको हुँदैन। त्यो कुरोमा छुटकारा पाउनको लागि आफ्नो प्रार्थनाले होइन, तर दशांश तपाईँले दिनुहोस्। परमप्रभुले दशांशद्वारा नै तपाईँको निम्ति त्यो भूतलाई निकालिदिनु हुनेछ। आमेन, हालेलुया। हाँसौँ न हामी, प्रेज the lord, आमेन। रहस्य छ प्रिय। त्यो भएर म तपाईँलाई भन्छु, दुधेले यो कुरालाई पचाउँदैन। यदि तपाईँ खँदिलो खाना खाँदै हुनुहुन्छ भने त्यसले तपाईँलाई छुटाउँछ। तपाईँ दुधे हो कि तपाईँ खँदिलो खाना खाँदै हुनुहुन्छ? दशांशले परमप्रभुले विभाजन गर्नुहुन्छ। कोही मान्छेले तपाईँलाई विभाजन गर्छ, तपाईँ खँदिलो खाना खाँदै हुनुहुन्छ कि तपाईँले दुध मात्रै पिउँदै हुनुहुन्छ? अनि परमप्रभुले यहाँनिर हितोपदेशको पुस्तक 3:9 उहाँले भन्नुभएको छ, आफ्ना धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। यो अगौटे फल भनेको फर्स्ट फ्रुट हो, अनि फर्स्ट फ्रुट भनेको चाहिँ 10 अंश हो। तब तेरा ढिकुटीहरू पोखिन्जेल भरिनेछ र तेरा भाँडाहरू नयाँ मदले चुहिएर पोखिनेछ। अब यहाँनिर परमप्रभुले आशिषको सन्दर्भमा उहाँले भन्नुभएको चाहिँ दशांशलाई उहाँले जोड्नु भएको छ। अनि यहाँ भन्छ, तिमीहरूका ढिकुटी पोखिन्जेल भरिनेछ, तिमीहरूको दाखमत चुनेछ। त्यो भनेको के हो? दाखमत भनेको तपाईँको जीवनमा नयाँ अभिषेकले बास गर्नेछ, तपाईँको जीवनमा नयाँ उमङ्ग, खुसी, आनन्दले तपाईँको जीवनमा बास गर्नेछ। त्यो चाहिँ परमप्रभुले जहिले पनि दशांशमा उहाँले भन्नुभएको छ। हामी परमप्रभुलाई हाम्रो ओठले मात्रै आदर होइन, तर उहाँलाई हामीले दशांश दिएर हामी आदर गर्न सक्छौँ। कति मानिसहरूले परमप्रभु धन्यवाद, तपाईँले मलाई यस्तो गर्नुभयो, परमप्रभु तपाईँले मलाई यस्तो गर्नुभयो, धन्यवाद, तर उनीहरूले कहिले पनि परमेश्वरलाई दशांश दिएको हुँदैन। अनि त्यस्तो धन्यवाद चाहिँ माथिको स्वर्गमै ब्लकेज हुन्छ। तर यदि तपाईँ भन्नुहुन्छ परमप्रभु धन्यवाद यो दशांशको लागि, परमप्रभु धन्यवाद मेरो जीवनमा तपाईँले आशिष दिनुभएको लागि, दशांशले जहिले पनि परमप्रभुलाई अर्पण गर्छ। दशांशले जहिले पनि परमप्रभुलाई अर्पण गरेको हुन्छ। अनि दशांशले भन्ने गर्छ, परमप्रभु धन्यवाद, तपाईँले नै मलाई बनाउनु भयो, तपाईँले नै मलाई आयु दिनुभयो, तपाईँले नै मलाई स्वास्थ्य दिनुभयो। यदि तपाईँले नदिएको भए म तपाईँलाई कसरी दिन सक्छु? एप्रिसिएसन हो, हृदयको एप्रिसिएसन हो दशांश भनेको। जो व्यक्ति परमप्रभुमा गहिराइमा छ, जो व्यक्तिले जहिले परमप्रभुलाई प्राथमिकता राख्छ, जो व्यक्तिले परमप्रभुलाई जहिले अगाडि राख्छ नि, त्यो व्यक्तिले कहिले पनि दशांशमा चुक्दैन। त्यो निरन्तर लगनशील भइराख्छ, निरन्तर त्यो व्यक्ति लगनशील भइराख्छ। तपाईँले यदि लेभिटिकस, लेबीको पुस्तक 27:3 तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। त्यहाँ तपाईँले पाउनुहुन्छ the tithe belongs to the Lord भनेर इङ्ग्लिसबाट तपाईँले पाउनुहुन्छ। म तपाईँलाई पढेर सुनाउँछु। रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। सबैले इङ्ग्लिसबाट भन्नु न सबैले ल, the tithe belongs to the Lord. नेपालीबाट भनौँ, दशांश परमप्रभुकै हो। सबैले भन्नुहोस् न, दशांश परमप्रभुकै हो। अनि परमप्रभुले आफ्नो वचनमा भन्नुभएको छ, दशांश चाहिँ परमप्रभुको निम्ति पवित्र हो। अनि जुन कुरो पवित्र छ त्यो जहिले हामीले अर्पण गर्नुपर्छ। आमेन। हामीले अर्पण गर्नुपर्छ। मेरो प्रार्थना तपाईँको निम्ति एउटा सुगन्धित धूत हो र म तपाईँलाई अर्पण गर्छु। हामी प्रार्थना परमप्रभुलाई अर्पण गर्छौँ किनभने त्यो पवित्र कुरो हो। अनि बाइबलले दशांशको सन्दर्भमा पनि परमप्रभुले भन्नुहुन्छ, दशांश चाहिँ मेरो निम्ति पवित्र हो। यदि तपाईँले रोमीको पुस्तक 11:16 पढ्नुभयो भने यहाँ एउटा ठुलो रहस्य परमप्रभुले राख्नुभएको छ। For if the first fruit is holy and the lumps is also holy, if the root is holy, so are the branches. अब हेर्नुहोस् त, यदि पहिलो फल पवित्र छ भने अरू फलहरू पवित्र हुनेछ। यदि जरा पवित्र छ भने हाँगा पवित्र हुनेछ। अब हेर्नुहोस्, फर्स्ट फ्रुट भनेको अघि नै मैले भने के रे? फर्स्ट फ्रुट भन्ने के रे? दशांश। फर्स्ट फ्रुट भनेपछि आफै विचार गरौँ न, लास्ट फ्रुट भन्दैन, फर्स्ट फ्रुट पहिलो फल। अनि दशांश चाहिँ पहिलो फल परमप्रभुको भएको कारणले गर्दा जहिले पनि पवित्र हुन्छ। यदि कोही मानिसले परमप्रभुलाई पहिलो स्थानमा राखेको छ भने परमप्रभुले त्यो मानिसलाई कहिले पनि अन्तिम स्थानमा राख्नुहुन्न, किनभने उहाँको वचनले भन्छ, तिमीहरूलाई म शिर बनाउँछु, तिमीहरूलाई म फेद होइन। तिमीहरूलाई म शिर बनाउँछु, तिमीहरूलाई पुच्छर होइन। यदि तपाईँले परमप्रभुलाई जीवनमा अगाडि राख्नुभयो भने, फर्स्टमा राख्नुभयो भने, you will make you first. परमप्रभुले तपाईँलाई जहिले पनि अगाडि राख्नुहुन्छ। अनि त्यो भएर फर्स्ट फ्रुट बनेको। यदि तपाईँले परमप्रभुलाई अप्सन सेकेन्ड्री कुरा राख्नुभयो भने तपाईँ साँच्चै अन्तिममा आउनुहुन्छ। एकजना आमाले भर्खर छोरा रिजल्ट एसएलसी भएर, सरी रिजल्ट भएर आएछ, क्लास 9मा पढ्दै रहेछ। अनि त्यहाँदेखि छोरालाई सोधेछ, छोरो रिजल्ट कस्तो भयो? आमालाई भनेछ छोराले, आमा म त 35मा आएँ। वाउ छोरो 35, कस्तो राम्रो पोजिसन। आमालाई के थाहा 35 भनेको 35जना विद्यार्थीमा ऊ अन्तिममा आएछ। परमप्रभुलाई यदि तपाईँले अगाडि राख्नुहोस् न, जीवनमा तपाईँ कहिले पनि पछाडि पर्नुहुन्न। अनि परमप्रभुले भन्नुभएको छ, पहिलो फल दशांश चाहिँ पवित्र ठहरिएको छ भन्छ। अब तपाईँलाई म केही इलस्ट्रेसन देखाउन चाहन्छु दशांश भनेको के हो भनेर। $100 छ मसँग। यो $100 सजिलो हुन्छ दशांश छुटाउनको लागि। आमाहरूलाई 10% कति हो भनेर तपाईँलाई क्यालकुलेट गर्नु पर्दैन। अन्तिमको त्यो शून्यलाई जिरोलाई काटिदिनुहोस्, कति हुन्छ भन्नुहोस् त, भन्नुहोस् त कति हुन्छ? 10। कति हुन्छ? $10 हुन्छ। यहाँनिर एउटा जिरो थप्यो भने कति हुन्छ? 100। अनि 100को दशांश कति अरे? $10। $10। म तपाईँलाई यदि जान्नु भएन भने सिकाउँदैछु। अब मसँग कति हो यो? $50। अब यो $50को जिरो काट्नुहोस् त कति रहन्छ? कति रहन्छ भन्नुहोस् त? 5 रहन्छ। साधारण छ। अब $20, यदि $20 छ भने जिरो काट्नुहोस् त कति रह्यो? 2 रह्यो, $2 रह्यो। यो चाहिँ दशांश हो। अनि यहाँनिर बाइबलले के भन्छ भने, यदि परमप्रभुको दशांश चाहिँ तिमीहरूले दियौ भने त्यो कुरा पवित्र ठहरिनेछ। अनि सुन्नुहोस् प्रिय, जुन कुरो पवित्र छ नि त्यो शैतानले कहिले पनि छुनु सक्दैन। जुन कुरो पवित्र छ नि त्यो जहिले पनि वृद्धि भएर जान्छ अनि त्यो जहिले पनि आशिष भएर जान्छ। सबैले भन्नुहोस् न आमेन। तपाईँ सिद्ध हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, तर जुन तपाईँको हातमा पैसा छ नि त्यो चाहिँ अपवित्र हो। धेरै मानिसले भन्ने गर्छ धर्मीजनको हातमा जे आए पनि पवित्र हुन्छ मान्छेले भन्छ, तर त्यो कुरा म विश्वास गर्दिनँ। यदि तपाईँले बियर च्याप्पै पक्रिनु भयो भने पवित्र भएर कोक हुन्छ? हुँदैन। हो किन भन्नुहोस् त?
तपाईँको हातमा जुन पैसा छ नि, तपाईँ पवित्र भए तापनि तर जुन तपाईँको पैसा चाहिँ त्यो अपवित्र हो। अब उदाहरणको लागि सायद तपाईँ भन्नुहुन्छ होला, त्यो मैले कमाएको, परिश्रम गरेको के भएर पवित्र भएन? याद गर्नुहोस् प्रिय, तपाईँको हातमा जुन पैसा छ नि, यो जुन पैसा छ नि, यो पैसा नि सायद कोही व्यक्तिले सायद होला कसैलाई हत्या गर्नुको निम्ति उसले चलाएको हुनसक्छ। आजैसम्म तपाईँले सिग्नेचर हानेर त्यो पैसा चलाउनुहोस् न, तपाईँ भएकोमा फेरि आएको छ, म तपाईँलाई रिवार्ड दिन्छु। आएको छ भन्नुहोस् त? आएको छैन। पहिले मैले टेस्ट गरेको सानोमा हुँदा सिग्नेचर हानेर पठाएँ, इभन तपाईँको तस्बिर हानेर पठाउनुहोस् न, त्यो पैसा फेरि पनि तपाईँको हातमा आउँदैन। सायद हुनसक्छ तपाईँको हातमा भएको पैसा कसैलाई चोर्नु, कसैबाट चोरेको हुनसक्छ, या कसैको प्राणको बदला त्यो पैसाद्वारा लिएको हुनसक्छ, या कसैले मन्दिरमा चढाएको, नेपालमा त थाहा छ सिन्दुर भएको आउँछ, मन्दिरमा अपवित्र ठाउँमा चढाएको आउँछ। तर तपाईँ मलाई भन्नुहुन्छ होला, पास्टर जोसेफ मैले त ब्याङ्कमा लाएको छु नि। तपाईँले ब्याङ्कमा लाए तापनि नि तान्दाखेरि चाहिँ पेपर सादा आउँदैन, सबैको त्यहाँ ब्याङ्कको नम्बर हुन्छ। प्रत्येक तपाईँको एकाउन्टमा पैसा छ नि, त्यसमा पनि नाम हुन्छ प्रिय। सुन्दै हुनुहुन्छ? अनि परमप्रभुको वचनले भन्दैछ, यदि तिमीले मलाई कति रे, सयमा सयको दशांश कति हुन्छ रे भन्नुहोस् न, कति रे? 10 अंश तिमीले मलाई यो 10 दियौ भने अनि अरू कुरो चाहिँ के हुनेछ अरे? पवित्र हुनेछ। If first fruit is holy and the lumps become holy भनेको चाहिँ यदि पहिलो फल पवित्र भयो भने अरू कुरो पवित्र हुन्छ। तपाईँ भन्नुहुन्छ होला मैले परिश्रम गरेको, तपाईँले परिश्रम गरे तापनि तपाईँको हातमा अशुद्ध पैसा आएको छ, त्यसलाई शुद्ध पार्नको लागि तपाईँले दशांश चढाउनुहोस्। कतिजना मान्छेले हातमा पैसा आए तापनि त्यसलाई शुद्ध पार्नको लागि फास्टिङ बस्छ होला, प्रार्थना बस्छ होला, हुँदैन प्रिय। बाइबलको प्रिन्सिपल हामीले फलो गर्नुपर्छ। जब तपाईँले दशांश दिनुहुन्छ अरू सबै कुरा पवित्र ठहरिनेछ। आमेन। बुझ्दै हुनुहुन्छ? सायद कतिजनाले दशांश नदिएको कारणले गरेर हातमा त पैसा आउँछ तर हाताको मैला भने चाहिँ कहाँ जान्छ जान्छ, त्यो एकदम श्राप हो। कतिजनाले लाउन त लाउँछ, गोजीमा पैसा लाउँछ, तर लाए तापनि गोजी त राम्रै हुन्छ, अन्तिममा चुको थाहा नै हुँदैन। पैसा त हातमा आयो नि, कसरी गयो गयो थाहै हुँदैन। त्यो के भएर? अपवित्र भएर। सुन्नुहोस् प्रिय, संसारको पैसा अपवित्र छ, तर यो अपवित्र पैसालाई परमप्रभुले एउटा हामीलाई उत्तर दिनुभएको छ। तपाईँले यदि 10 अंश दिनुभयो भने सबै कुरो पवित्र ठहरिनेछ। साइन्टिस्टले नि के भन्छ भने हामी ह्युमन बिङले 1/10 ब्रेन मात्रै युज गर्छौँ अरे, 1/10 मात्रै। यदि हामीले परमप्रभुलाई 1/10 दियौँ भने 9/10 चाहिँ परमप्रभु रेस्टोर गर्नुहुन्छ। अनि 1/10मा धेरै रहस्य छ प्रिय। कतिलाई प्रश्न लाग्छ होला, यदि मैले परमप्रभुलाई 10 रुपियाँ दिएँ यहाँबाट, अनि यो परमप्रभुले यो 90 रुपियाँ छ, यो 90 रुपियाँ त सकिहाल्छ। परमप्रभुको वचनमा यदि तपाईँलाई भएर दिनुहोस् न, यो रहि नै रहन्छ, रहि नै रहन्छ। मैले यसको रहस्य नि मैले आफ्नो आमाबाट सिकेको छु। परमप्रभुले दिनुभएको, उहाँले त्यो वचनको बारेमा त्यति प्रकाश नभए तापनि अब पास्टरले जबरजस्ती दे भनेर गोजीमा हात लाउनु खोज्छन्, तर उहाँले आज्ञाकारी भएर दिनुहुन्थ्यो। जब दिनुहुन्थ्यो हाम्रो जीवनमा ठुलो रहस्य प्रकट हुन्थ्यो। दशांशमा चाहिँ धेरै ठुलो आशिष् छ। 10%मा धेरै आशिष् छ, किनभने यो द्वारा नै परमप्रभुले आफ्नो राज्यमा ठुलो काम गर्नुहुन्छ। परमप्रभुले प्रत्येकको विश्वासयोग्यता उहाँले जाँच्नुहुन्छ। तपाईँ कतिको इमान्दार हुनुहुन्छ परमप्रभुमा, परमप्रभुले जाँच्नुहुन्छ। कारण केले? रुपियाँ पैसाले। रुपियाँ पैसामा नै मानिसले तपाईँलाई जोख्छ है, अनि रुपियाँ पैसामा नै परमप्रभुले तपाईँमा इमान्दारिता उहाँसँग ठहराउनुहुन्छ। किनभने यहाँ लुकाको पुस्तक 16मा तपाईँले पाउनुहुन्छ, लुका 16:10 हामी पढ्नेछौँ।
जो धेरै कुरामा इमान्दार हुन्छ, सरी, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरै धेरैमा पनि इमान्दार हुन्छ। जो अति सानो कुरामा बेमानी हुन्छ त्यो धेरैमा पनि बेमानी हुन्छ। त्यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? परमेश्वरले भन्दै हुनुहुन्छ, प्रभु येशूले भन्दै हुनुहुन्छ, यदि तिमीहरू सानो कुरा भनेको चाहिँ यो रुपियाँ पैसाको कुरा उहाँले गरिराख्नु भएको छ। यदि तपाईँहरू सानो कुरामा इमान्दार हुनुभयो भने तपाईँ ठुलो कुरामा पनि इमान्दार हुनुहुन्छ। यदि तपाईँ सानो कुरामा बेमानी हुनुभयो भने तपाईँलाई गाह्रो लाग्दैन ठुलो कुरामा बेमानी हुनुको लागि, किनभनेको तपाईँको जीवनमा त्यो रुटिन बसेको हुन्छ। आज धेरै विश्वासीहरू पास्टरले उचालेको चाहन्छन्, एउटा स्थान दिएको चाहन्छन्, तर उनीहरू इमान्दारिता भेटाउँदैन। म त भन्छु पास्टरहरूलाई, तपाईँले यदि इमान्दारिता मान्छेको जाँच्नु छ भने रुपियाँ पैसामा जाँच्नुहोस्, कतिको इमान्दार छ। मान्छेहरू चाहन्छन् कम्पनीले हायर गरेको, तर सुपरभाइजरले एउटा सानो कुरा अराएको हुन्छ, त्यसमा इमान्दार हुँदैन। कसले हायर गर्छ? यदि सानो कुरामा तपाईँ इमान्दार हुनुभयो भने हुँदैन, ढुङ्गाको मुटु मान्छेको मासुकै हुन्छ, परिवर्तन हुन्छ। यदि तपाईँले माथिल्लो स्थान खोज्दै हुनुहुन्छ भने पहिलो कुरो सानो कुरामा इमान्दारी हुनुहोस्। परमप्रभुले आजको दिन यो स्थानमा मलाई राख्नुभएको छ, कारण किन? प्रत्येक दिन म जाँचिएको छु, त्यो जाँचमा म जहिले पनि सफल भएको छु। यदि तपाईँ कुनै कुरामा प्रमोट हुन चाहनुहुन्छ भने, यदि तपाईँ कुनै पनि कुरामा माथिको लेभलमा गएको चाहनुहुन्छ भने उहाँले इमान्दार हेर्नुहुन्छ। अनि यहाँ भन्छ, यदि तिमीहरू सानो कुरामा इमान्दार भयो भने तिमीहरू ठुलो कुरामा इमान्दार हुन्छ। मेरो मम्मीले सानोमा, म सानो हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो, 1 रुपियाँको मसला ल्याउनु। अब 1 रुपियाँको मसला भन्दा अहिले छक्कै पर्छ, 1 रुपियाँको नोटै हुँदैन। हामीलाई त 1 रुपियाँ दिन्थ्यो, 8जना बाँडेर खा भन्थ्यो। 8जना अहिले त 1 रुपियाँको नोटै भेट्दैन, नेपालको कुरो गरेको। अनि उहाँले भन्नुहुन्थ्यो आठानीको जिरा अनि आठानीको के अदुवा अनि यतिको प्याज भनेर पठाउनुहुन्थ्यो। अनि सबै पैसा उहाँलाई म घुराएर ल्याइदिन्थेँ, एउटै पनि म राख्थिनँ। तर मेरो घरमा एकजना दाजु हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हातमा पैसा दियो भने त्यो फर्केर आउँथेन, कहिले पनि फर्केर आउँथेन। इमान्दार थिएन उहाँ पैसामा। सानो उमेरमा मैले बकासको चाबी पाएको, सायद यदि त्यो समयमा म इमान्दार नठहरेको भए सायद मम्मीले मलाई इमान्दार देख्नुहुन्थेन होला। त्यो समयमा त मेरो त रिठे चागेहरू थियो, साथी टिम्बुरेहरू थियो, उनीहरू चाहिँ जहिले पनि हात्ती भएको पैसा ल्याउनु जान्थ्यो, भनेको चाहिँ त्यो हजारको पैसा घरबाट निकाल्थ्यो। तर मैले कहिले पनि एक पैसा पनि निकालिनँ, किनभने सानैदेखि म विश्वासयोग्य थिएँ। अनि परमप्रभुले पनि तपाईँलाई त्यही कुरामा विश्वासयोग्य हेर्नुहुन्छ। तपाईँको आफ्नो नानीलाई जाँच्नुहोस्, यस्तो सपिङ गर, यस्तो सपिङ गर भन्नुहोस्, अनि अलिकति पैसा उब्रेको पैसा के गर्दो रहेछ तपाईँले जाँच्नुहोस्। तपाईँको छोराछोरी कतिको विश्वासयोग्य रहेछ। तपाईँलाई के उसले लिएर मम्मी 10 सेन्ट उब्रियो, 50 सेन्ट उब्रियो भनेर तपाईँलाई देखाएको छ। सानोदेखि हामी इमान्दारी ठहरिनुपर्छ। सबैले भन्नुहोस् त आमेन। कतिजनाले सुन्नुभएको छ जोन डी रकफिल्ड भनेको बारेमा? कसले सुन्नुभएको छ? जोन डी रकफिल्ड भनेको चाहिँ सबैभन्दा पहिलो युनाइटेड स्टेटको बिलियनर हो। सुन्नुभयो, बिलियनर। अनि उहाँको नेटवर्थ चाहिँ $336 बिलियन। अहिलेको लेटेस्ट ज्याफको नि उसको $154 billion something मात्रै छ उसको। तर जोन डी रकफिल्डरको चाहिँ $336। अनि उहाँले एउटा स्टेटमेन्ट भन्नुभएको मलाई धेरै मन पर्यो, म तपाईँलाई पढेर सुनाउँछु। उहाँ भन्नुहुन्छ, म इङ्ग्लिसबाट पढ्छु, Yes, I tithe. I would like to tell you how it all came about. I had to begin work as a small boy to help support my mother. My first wages amounted to $1.50 home to my mother, and she held the money in her lap And explained to me that she would be happy if I would give a tenth of it to the Lord. I did. And from that week until this day, I have tithed every dollar God entrusted to me. And I want to say you, if I had not tithed the first dollar I made, I would not have tithed the first million dollars I made. I tell you, readers, to train the children to tithe, and they will grow up to be faithful steward of the Lord. Amen. यहाँनिर उहाँले के भन्दै हुनुहुन्छ, बिलियनरले के भन्दै हुनुहुन्छ, मैले दशांश दिएँ। यो कसरी हुन आयो भने म तपाईँलाई बताउन चाहन्छु। म सानोमा काम गरेर मेरो आमालाई म सहयोग गर्थेँ। पहिलो फल मैले $1.50 कमाएँ अनि त्यो मैले मेरो आमालाई दिएँ, आमाको काखमा राखिदिएँ। तर आमाले भन्नुभयो, छोरा यदि तिमीले यसको दशांश प्रभुलाई छुट्याएर देऊ भने म धेरै खुसी हुन्छु। अनि उसले त्यो बेला दशांश दियो। अनि उसले के भन्दैछ भने अहिलेको समयमा पनि, यो दिनहरूमा पनि म उहाँलाई दशांश दिन्छु। यदि मैले पहिलो त्यो सेन्ट मैले उहाँलाई नदिएको भए अहिलेसम्म सायद यो मिलियन डलर पनि उहाँलाई म दिन सक्ने थिएन होला। अनि उहाँले भन्दै हुनुहुन्छ, अब पढ्नेहरूले सुन्नुहोस्, यदि तपाईँले सानैदेखि आफ्नो नानीलाई दशांश दिने सिकाउनु भयो भने परमप्रभुको लागि ऊ ठुलो भण्डारे हुन्छन्। आमेन। मैले भनेको बुझ्नुभयो? त्यस कारणले गरेर यहाँनिर उसले भन्दैछ, परमप्रभुले मलाई सानो कुरामा विश्वास गर्नुभयो, त्यही विश्वास देखेर उहाँले मलाई बिलियनर बनाउनु भयो, मिलियन्स डलर। यदि तपाईँले आफ्नो नानीलाई सानोदेखि नै दशांश दिने बानी गर्नुहोस् न, त्यो नानीले ठुलोमा हुँदाखेरि उसले भुल्दैन, उसले दिन्छ। तपाईँ सायद भन्नुहुन्छ होला, पास्टर जसै म थुपार्छु, थुपारेपछि म दिन चाहन्छु। होइन, दशांश भनेको चाहिँ पहिलो फल हो, खाइसकेर दिएको फल होइन। तपाईँलाई पाहुना बोलायो कसैले, ल है उब्रेको छ खाऊ भन्यो भने तपाईँलाई कस्तो हुन्छ भन्नुहोस् त? यति चाहिँ उब्रेको खाऊ भन्यो भने मन दुख्छ। अब परमप्रभुको लागि दशांश भनेको के हो? अगाडि छुट्याइएको। जब तपाईँले परमप्रभुको लागि छुट्याउनुहुन्छ नि, अरू कुरो तपाईँको लागि परमप्रभुले छुट्याइराखेको हुन्छ। अनि कतिजना मानिस चाहिँ खान्छन् खान्छन् खान्छन्, छेर्छन् खान्छन् छेर्छन्, अनि अन्तिममा लौ प्रभु भनेर दिन्छन्। हुँदैन प्रिय, त्यसरी हुँदैन। पहिलो फल भनेको first fruit means first fruit, last fruit होइन, सेकेन्ड फ्रुट थर्ड फ्रुट होइन, फर्स्ट फ्रुट हो। पहिलो फल हामीले परमप्रभुलाई दिनुपर्छ। आमेन। विश्वासीको जीवनमा परमप्रभुले जाँच यसमै गर्नुहुन्छ। तपाईँ कतिको फेथफुल परमप्रभुमा हुनुहुन्छ, तपाईँको पास्टर बुवासँग तपाईँ कति फेथफुल हुनुहुन्छ, दाम्पतिमा तपाईँ कति फेथफुल हुनुहुन्छ, दशांशले जनाउँछ, पैसाले जनाउँछ। विश्वासीलाई सबैभन्दा चुनौती कतिखेर आउँछ? अमेरिकामा रहनेहरूलाई ट्याक्स फाइलमा आउँछ। यदि तपाईँले अहिलेदेखि दिनुहोस् न, तपाईँलाई दिनु सजिलो लाग्छ। प्रभु येशूलाई म धेरै धन्यवाद दिन्छु। मैले यत्रो वर्ष यहाँ सेवकाई गरे तापनि, 4 वर्ष सेवकाई गरे तापनि, मण्डली सुरु भएको मैले नबोले तापनि, तर हाम्रो विश्वासीले जहिले पनि ट्याक्स फाइलमा दिइरहेको हुन्छ। म पढ्छु, हेर्छु नाम, म नामहरू देख्छु। आमेन। प्रभु येशूलाई महिमा। मैले नभने तापनि तर तपाईँले प्रकाशले दिनुभएको छ। यदि तपाईँले त्यो दिनुभयो भने सजिलो लाग्छ, काम्दैन प्रिय। यहाँ काम हामी साधारण तपाईँले पहिले दिनुहोस्। तपाईँले लु 20को कति हुन्छ भन्नुहोस् त? 20को कति हुन्छ? 2 हुन्छ। डर लाग्दैन, हामी दिन्छौँ परमप्रभुलाई, पहिलो छुट्याएको उहाँलाई। अब 20देखि आयो कति? 50 आयो। हामी परमप्रभुलाई 5 दिन हाल्दा डर लाग्दैन। उहाँले त इन्लार्ज गर्नुभएको नि हो किन भन्नुहोस् त? उहाँले इन्लार्ज गर्नुभएको भने हामी उहाँलाई किन दिन सक्दैनौँ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो पुत्रलाई स्वर्गमा राख्नुभयो भनेको भए कस्तो हुन्थ्यो होला आज? तर उहाँले आफ्नो पुत्रलाई दिइहाल्नुभयो। यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुभएको छ भने मुटु थामिँदैन प्रिय त्यो दिनको लागि। जस्ट प्रभु तपाईँले त दिनुभयो, म तपाईँलाई दिन्छु। कतिजना मानिसहरू दशांशमा विश्वासयोग्य नभएको कारणले गरेर छैन उनीहरूको जीवनमा। तपाईँको आत्मिकता नै वचनले पनि देखाउँछ कतिको तपाईँले पालन गर्दै हुनुहुन्छ। अनि लुकाको पुस्तक यहाँ 16मा परमप्रभुले मलाई हिजो जब उपवास पछाडि उहाँले मलाई एउटा रहस्य देखाउनु भयो, म तपाईँलाई सुनाउँछु। फर्स्ट यो डिलर है, लुकाको पुस्तक 16:11 र 12। त्यसकारण तिमीहरू सबैले हामी एकैचोटि पढौँ त। त्यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र? यो वचन जब मैले एकचोटि पढेँ, पढ्ने बित्तिकै मैले बुझिनँ, सायद तपाईँले बुझ्नु भएन होला। तर जब परमप्रभुले मलाई फोकस गराउनु भयो, यदि तिमीहरू सांसारिक धनमा त विश्वासयोग्य भएन भने तिमीहरूलाई साँचो धन कसले देला? मेरो त्यहाँ मन ठोक्यो। अनि यदि तिमीहरू अर्काको धनमा त विश्वासयोग्य भएन भने तिमीहरूलाई आफ्नै धन कसले देला? आफ्नै धन पनि कसले दिनुपर्छ प्रभु? आफै चलाइहाल्छु नि। मैले प्रभुलाई भने, आफ्नै धन कसले देला? यो मेरो पैसा हो, यो मलाई कसले देला? आफै देला? कसले दिनुपर्छ? पर्दैन। अनि यहाँनिर हेर्नुहोस् त, तिमीहरूको आफ्नै, कसको रे? आफ्नै भन्नुहोस् न, आफ्नो धन कसलाई फेरि? कसलाई? तिमीहरूलाई फेरि के रे? कसले देला? यहाँ मलाई ठोक्काउनु भयो परमप्रभुले। अनि जब मैले प्रार्थना गर्न थालेँ, परमप्रभुले मलाई यस्तो रेभोल्युसन देखाउनु भयो नि। यहाँ हेर्नुहोस् त माथि, यसकारण सांसारिक धनमा इमान्दार रहेनौ भने साँचो धन, कुन धन अरे? सांसारिक धनमा फेरि साँचो धन, यो के धन? अनि फेरि अर्काको धनमा, अब यो कति हो? यो कति भन्नुहोस् त? यो 100 छ यहाँनिर। पहिलो फल कति अरे? कति हो? यो कसको हो? मेरो हो। यो परमप्रभुले भन्दै हुनुहुन्छ, अर्काको धनमा तिमीहरू इमान्दार भएन भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला? मैले बुझ्दै हुनुहुन्छ? फेरि म भन्दैछु, यो कति रे? 100। पहिलो फल कति गयो? 10। यो कसको? सबैले भन्नुहोस् न, मेरो भन्नुहोस् न। तपाईँ गोजीमा नपरे त मेरो भन्नुहोस् न, विश्वासले दशांश दिनेले मेरो भन्नुहोस् है। अनि उहाँले भन्दै हुनुहुन्छ, अर्काको धनमा, अर्काको धनमा भन्नुभएको परमप्रभुले भन्दै हुनुहुन्छ, त्यो मेरो धन हो, त्यो अर्काको, त्यो मेरो धन हो, त्यो मेरो दशांश हो, मेरो पहिलो फल हो। यदि तिमीहरू त्यसमा विश्वासयोग्य भएन भने तिमीहरूको आफ्नै धन भनेको चाहिँ स्वर्गीय धन तिमीहरूलाई कसले देला? यो कसले देला? परमप्रभुले भन्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? सो डिप रेभोल्युसन उहाँले मलाई प्रकट गर्नुभयो। मैले यो कहिल्यै सुनेको थिइनँ। हिजो उपवासमा बस्दा बस्दै परमप्रभुले यो प्रकाश मलाई देखाउनु भयो। अनि उहाँले भन्नुभयो, इलास्ट्रेसन गर भनेर। तिमीहरू अर्काको धनमा त इमान्दार हुँदैनौ, अर्काको धनमा तिमीहरू इमान्दार हुँदैनौ, तिमीहरूलाई कसले देला? तिमीहरूलाई कसले देला? साँचो धन कसले देला? तिमीहरूलाई आफ्नै धन हो स्वर्गीय पिताले। तपाईँलाई थाहा छ, उडान्ते पुत्रलाई प्रभु येशूले जेठा छोरालाई के भन्नुभयो? पिताले के भन्नुभयो? तिमीहरू त मसँग छ त, तँ त मसँग छस् त, अनि मसँग जे छ त्यो सबै सम्पत्ति तिम्रै हो त। त्यो भन्नु चाहेको के हो? स्वर्गीय सम्पत्ति। आमेन। तिम्रै हो, सबै स्वर्गीय सम्पत्ति तिम्रै हो। तर कसरी हुन्छ? अर्काको धनमा विश्वास गर्नु पर्यो, अनि मात्रै तिमीहरूको जुन धन छ नि त्यो कुरामा तिमीहरू विश्वासयोग्य हुन्छौ। आमेन। प्रभु येशूलाई ठुलो तालीले धन्यवाद दिउँ न। Wow, so deep. आमेन। हामी विश्वासयोग्य हुनुपर्छ अर्काको धनमा, प्रभु येशूको धनमा हामी विश्वासयोग्य हुनुपर्छ। पितासँग छ आत्मिक आशिषहरू। आमेन, हालेलुया। परमप्रभुले आज किन हामीलाई विश्वास नगर्नु भएको थाहा छ? कारण किन भने हामी अर्काको धनमा विश्वासयोग्य भएनौँ। त्यो भन्नु चाहेको चाहिँ धनबहादुरको धनमा विश्वासयोग्य भन्नु चाहनुभएको होइन। उहाँले सन्दर्भ जोडिराख्नु भएको छ माथिबाट नै, साँचो धनमा तिमीहरू विश्वासयोग्य हौ, तिमीहरूलाई दिनेछ। हालेलुया, तिमीहरूलाई दिनेछ। जब परमप्रभुलाई, जब प्रभु येशू मल्कीसेदेकलाई अब्राहमले दशांश दियो नि, अब्राहमले दशांश दिँदाखेरि तपाईँलाई थाहा छ, जब अब्राहमलाई दशांश मल्कीसेदेक, अब्राहमले मल्कीसेदेकलाई दशांश दियो नि, दशांश दिने बित्तिकै तपाईँले 23 पदमा तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, सदोमका राजालाई अब्राहमले भन्नुभयो, तपाईँको म एउटा धागोको टुक्रा, यो जुत्ताको फिता पनि लाँदिनँ। यदि मैले लगेँ भने तपाईँले भन्नुहुनेछ मेरो कारणले अब्राहम धनी भयो। अब्राहमले भन्नु चाहेको चाहिँ धनी नि राजा, सदोमको राजा तपाईँले होइन, उहाँले बनाउनु भएको। आमेन। अब्राहम त्यहाँदेखि परमप्रभुले प्रयोग उहाँले आफ्नो वचनमा यसरी गर्नुभएको छ। अब्राहम धेरै धनवान थिए। आमेन। अब्राहम धनवान थिए। त्यस कारणले गर्दाखेरि परमप्रभुले आज हामीलाई नि उहाँले ट्रस्ट गर्नुहुन्छ। तपाईँलाई थाहा छ प्रिय, तपाईँ सोच्नुहुन्छ होला संसारको मान्छेहरू छ त ठिकै छ त भन्नुहुन्छ होला, संसारको मान्छेलाई नदिँदा पनि भइरहेको छ, तर उनीहरूको व्यथा उनीहरू भएकोमा सोध्नुहोस् न, यता कमाए तापनि यता फाटिरहेको हुन्छ, यता मिलाए तापनि यता बिग्रिरहेको हुन्छ। न उनीहरूको मनमा शान्ति छ, न उनीहरूको जीवनमा सुरक्षा नै छ, न उनीहरूको जीवनमा केही नै छ, अत्तालाइराखेको छ। तर हामी हेर्नुहोस् त, यति शान्ति र आनन्द हाम्रो जीवनमा छ। त्यो सबै प्रभु येशूले हाम्रो जीवनमा गर्नुभएको उहाँको करुणा र भलाइ हो। आमेन। उहाँको करुणा र भलाइ हो। हामीले संसारलाई नदाजौँ। संसारले भन्छ दियो भने सिद्धिन्छ, तर उहाँको वचनले भन्छ देउता तिमीहरूलाई दिनेछ। धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको बैठकमा खडा हुँदैन। यदि तपाईँले संसारको प्रिन्सिपल तपाईँले मण्डलीमा लाउँदै हुनुहुन्छ भने युआर दुष्ट मानिस। उताको संसारको वर्ल्ड पर्सपेक्टिभ तपाईँले संसारमा खाँदै हुनुहुन्छ भने ओ युआर फर्स्ट क्लास दुष्ट मानिस हो। हामी उनीहरूको सल्लाहमा हिँड्दैनौँ, तर उहाँको वचनले जे सल्लाह दिन्छ त्यहाँ हामी पालन गर्छौँ। हालेलुया। उहाँको वचन हामी पालन गर्छौँ। अनि परमप्रभुले पैसाको बारेमा पावलले तिमोथीलाई लेखेको छ। पहिलो तिमोथी 6:10 हामी पढ्छौँ, किनकि रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुकर्मतिर लागेका छन्, धेरै पीडाले तिनीहरूको हृदय घोचेका छन्। For the love of money is the root of all kinds of, root of all kinds, सबै किसिमको यो जड हो भन्छ, मुहान भन्छ। यहाँ बाइबलले भन्दैन रुपियाँ पैसा चाहिँ सबै कुराको जड हो भन्दैन, तर रुपियाँ पैसाको मोह प्रेम गर्नु चाहिँ सबै किसिमको जड हो। आज पतिले पैसाको पछि लागेर पत्नी भुलेको छ, अर्कै पत्नी मन परिरहेछ। पहिले हाम्रो चर्चमा क्याम्पमा हुँदाखेरि परमप्रभुले एकजना मानिसलाई यस्तो घुरेनबाट उठाउनुभयो, राजकुमारको स्थानमा राख्नुभयो। पहिले दशांश दिन्थ्यो, तर जब धेर हुनु थाल्यो नि उसले दशांश दिनु छोड्यो। अनि अन्तिममा श्रीमतीसँग पनि सम्बन्ध छैन, नानीहरूसँग पनि सम्बन्ध छैन। यहाँ के भन्छ, कति त पतितै भए भन्छ। तर सुन्नुहोस्, जब तपाईँले दशांश दिनुहुन्छ नि, पैसाको मोहबाट तपाईँ छुटकारा हुनुहुन्छ। यो पैसाको लोभ गर्ने मान्छेसँग जिन्दगीमा सङ्गत नगर्नु है। अरूको भने चार माना खाउँ, आफ्नो भने मै मरी जाउँ भन्छ। अरूको भने चाहिँ हात्तीले जस्तो खान्छ, आफ्नो भने चाहिँ कमलाले जति पनि दिँदैन। यस्तो लोभीहरूसँग जिन्दगीमा साथी नबनाउनु, किनभने त्यो खराबीको जड हो भन्छ। Root of all kinds of evil, दुष्टको त्यो जड भन्छ, त्यो पैसाको मोह गर्ने मान्छेहरू। मैले भन्नु चाहेको फेरि फेरि हान्दै जाऊ भन्नु चाहने भनेको होइन, विजडम चलाऊ मैले भन्नु चाहेको। मण्डलीले बुझ्छ। एमेन। अ भन्दा अलङ्कार बुझ्नु पर्यो, ख भन्दा खड्का मान बुझ्नु पर्यो। एकजना यस्तो लोभी थियो अरे, अब फर्स्ट क्लास लोभी थियो अरे मान्छे। त्यहाँदेखि उसको अगाडि तातो चिया थियो अरे, झिङ्गा आएर पसेछ। अब झिङ्गा फाल्नु नि गएर झिङ्गा फाले अरे। त्यस्तो लोभी साथी नबनाउनु। लोभी केटा पनि बिहा नगर्नु है। एक वर्षमा एउटा साडी पनि किनिँदैन नि। त्यो साडी किनिदियो भने सब गाउँलेले सुनाउँछ, एक वर्षमा मैले साडी किनिदियो क्रिसमसमा बुढीलाई भनेर सुनाउँछ। त्यस्तोसँग बिहा गर्नु हुँदैन। जो दिन्छ त्यो दिने व्यक्ति जहिले परमप्रभुको अगाडिमा दृष्टिकोणमा असल ठहरिन्छ। तपाईँलाई थाहा छ नि, दशांश दिने मान्छे आफै आफ्नो छिमेकी विचार गर्नुहोस् न, कति प्रशस्तसँगले उसले दिन्छ, कति प्रशस्तसँगले उसले चलाउँछ। मेरो जीवनमा म टेस्टमनी भन्छु दशांशको। सायद अहिलेसम्म कसको वेजेस त्यति छैन होला। मैले 850मा काम गरेको। 850मा काम गर्दाखेरि मेरो महिनाको 1100 एराउन्ड कति हुन्थ्यो, त्यस्तो धेरै हुन्थेन। 1100मा हेर्नुहोस् है, हिसाब गर्नुहोस् है, मैले वान बेडरुमको पल र म बस्थ्यो, पल स्टुडेन्ट म काम गर्ने, वान बेडरुमको 554 मैले तिर्थेँ, इलेक्ट्रिसिटीको मैले 35 दिन्थेँ, इन्टरनेटको त्यतिखेर $49 मैले दिन्थेँ, गाडीको 344 सेन्ट दिन्थेँ, इन्सुरेन्सको 150 दिन्थेँ। सक्यो त, 1200 सक्यो त। तर पनि अरू अरू कुरै छ, अब कतिवटा कुराहरू साधारण मात्रै मैले कुरा, अब ग्यासहरू फाल्टै छ, चान्चुने कुराहरू, खानाहरू चामलहरू फाल्टै छ,
काम गर्ने मान्छेलाई फुड स्ट्याम्प दिँदैन। तर पनि म दशांश परमप्रभुलाई विश्वासयोग्यसँगले दिन्थेँ। मेरो जीवनमा सबै राउन्डिङ भइरहेको थियो, खोइ कहाँबाट के हुन्थ्यो मलाई थाहा छैन। यो कालो गाईले हरियो घाँस खाएर सेतो दुध कसरी दियो मलाई थाहा छैन। दिनु चाहिँ दियो, म भित्र पसिनँ। दशांश दिनु चाहिँ दिए, कहाँबाट आयो मलाई थाहा छैन। सुन्नुभयो, त्यस्तो काम हुन्छ। तर जो व्यक्तिले यति पैसा कमाउँछ परमप्रभुलाई दिँदैन नि, सुख हुन्छ। उसको जीवन अनुहार हेर्नुहोस् न, डढेर खडेरी देख्छ। पैसाको मोहबाट हामी बाँच्छौँ।
हामी बाँच्छौँ। जिन्दगी एकचोटि आउँछ, परमप्रभुको लागि हामी जिउँ। आमेन। अनि हामी धेरै नम्र हुनुपर्छ। Hallelujah, praise the Lord. अनि अर्को कुरा चाहिँ म तपाईँलाई के बताउन चाहन्छु भने, कतिजनाले मलाई हेरिराख्नु भएको छ, यो दशांश चाहिँ कसलाई दिने, अब के गर्ने, राखेर के गर्ने भन्ने सन्दर्भहरू हुन्छ। त्यसको लागि म पहिलो तिमोथी 5:17 र म 18 हेर्छु। मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरको योग्य हुन्छन्। दोब्बर आदर चाहिँ परमेश्वर प्लस उहाँको जनलाई, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। किनभने धर्मशास्त्रले भन्छन्, दाइँ गर्ने गोरुको मुखमा महला नलगाऊ, श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। अब दाइँ गर्ने गोरुको भनेको चाहिँ कतिजनालाई थाहा छैन होला। दाइँ भने के थाहा छैन। अब दुध केले दिन्छ भन्दा गाडीले भन्छ। गाई दाइँ गर्ने गोरुको जब प्रभु यीशुले किन यो पावलले किन भन्यो भन्दाखेरि त्यो बेलामा त्यस्तै थियो। सायद अहिले भन्नुभयो उहाँले कसरी भन्नुहुन्थ्यो थाहा छ? कसरी भन्नुहुन्थ्यो? अब अहिले भन्नुभयो सायद उहाँले भन्नुहुन्थ्यो र अब म्याकडोनल्डमा काम गर्नेले अब म्याकडोनल्ड वञ्चित नगर भनेको जस्तै हुन्थ्यो होला, उसले खान्छै खान्छ। यहाँनिर भन्छ पावलले गाई दाइँ गर्ने गोरुको मोला नलगाऊ भनेको यहाँ गोरुको बारेमा चाहिँ गोरुलाई भनेको होइन, तर गोरुको बारेमा चाहिँ यहाँ एल्डरहरू जसले वचनमा परिश्रम गर्छ उनीहरूलाई भनेको। गोरुले परिश्रम गर्छ, खेत जोत्छ, बाली उमार्छ अनि अन्तिममा अरूको निम्ति भोजन तयार गर्छ। अनि मण्डलीको एल्डर पास्टरहरू पनि उनीहरू वचनमा परिश्रम गरेको छ, उनीहरूको मुखमा मोलो नलाउनु। सुन्दै हुनुहुन्छ मलाई हेर्नेले? मुखमा मोलो नलाउनु, उनीहरूलाई छाडिदिनु। श्रमिकले आफ्नो परिश्रमको फल खान्छै खान्छ। अनि यहाँ पहिलो कोरिन्थी पावलले 9 पनि भन्नुभएको छ, हामी पढ्छौँ, अथवा के बर्नबास र मलाई मात्र काम नगरिकन नै जीविका चलाउने अधिकार छैन। आफ्नै खर्चमा कसले सिपाही काम गर्छ र? को जानुहुन्छ अहिले पुलिसमा? म आफै तिर्छु आफै गर्छु भनेर जानुहुन्छ? आफ्नो खर्चमा कसले सिपाहीको काम गर्छ र? दागबरी लगाएर कसले त्यसको फल खाँदैन र? तपाईँले खोर्सानी रोप्नु भएको छ नि घरमा, फल फल्न बित्तिकै फालिदिनु भएको छ कि अरूलाई बाँडिदिनु भएको छ? हामी बाँड्छौँ, खान्छौँ होइन, दागबरी लगाएर हामी खान्छौँ। अथवा भेडा बाख्राको बथान पालेर कसले त्यसको दुध पिउँदैन र? बाख्रा गाई बस्तु पालेर त्यो दुध पारेर कसले लगेर कुलोमा फाल्छ र? खान्छ होइन? के मानिसको दृष्टिकोणबाट मात्र यो मैले भन्दैछु र अथवा के व्यवस्थाले पनि यही कुरो भन्दैन र? पावलले यहाँ जोड दिइरहेको छ। व्यवस्थालाई पावलले उचालेर अनुग्रहमा भनिराखेको छ। यहाँ भन्छ, किनकि मोसाको व्यवस्थामा लेखिएको छ, दाइँ गर्ने गोरुलाई मोला नलगाऊ। के गोरुको विषयमा परमेश्वर चिन्तित हुनुहुन्छ र? नेक्स्ट, उहाँ के हाम्रो खातिर नै यो भन्नुभएको होइन र? हाम्रो खातिर नै यो लेखिएको हो, किनकि जोत्ने र दाइँ गर्नेले अन्नको केही हिस्सा पाउने आशामा नै जोत्छ र दाइँ गर्छ। यदि तिमीहरूले तिमीहरूको माझमा आत्मिक बिउ रोपेका छौ भने के हामीले भौतिक सम्पत्ति कटनी गर्यौँ भने के त्यो अति भयो र? यदि अरूले तिमीहरूमाथि यस मुनासिब हकको दाबी गर्छन् भने के हाम्रो अझ बढी हक छैन? यो भन्नु चाहेको चाहिँ तिमीहरूको सरकारले त ट्याक्स लान्छ भने के तिमीहरूले मलाई दिनु सक्दैनौ र? अहिले कसले विद्रोह गरेको छ? मेरो किन ट्याक्स यति काट्यो भन्ने कोही गएको छ? छैन नि। पाउलले त्यही भनिरहेछ। अब के अरूले त तिमीहरूको लग्यो भने के हामीले त यसको हक प्रयोग गरेका छौँ, तर ख्रिस्टको सुसमाचारमा बाधा नपरौँ भनेर बरु हामी पनि सबै कुरामा सहन्छौँ। अब यहाँ हेर्नुहोस्, तपाईँको मण्डलीमा यदि तपाईँको गुरुबाले वचनको लागि परिश्रम गर्दै हुनुहुन्छ, उहाँ जोतिरहनु भएको छ। यहाँनिर पावलले गोरुको बारेमा भनिरहेको छ, तर पास्टर गोरु होइन। यहाँ चाहिँ फिगरेटिभ ल्याङ्ग्वेज युज गरेको छ। मेरो बहिनी पुतली झैँ उड्छ भनेको चाहिँ पुतली झैँ फ्यालाला फ्यालाला उड्छ भनेको होइन। पवित्र आत्मा आगो हुनुहुन्छ भन्ने बित्तिकै सलल्ल आगो बाल्ने बित्तिकै पवित्र आत्मा पवित्र आत्मा भन्ने होइन। आमेन। हामी उहाँको भेडाहरू हौँ। सबैले गर्नुहोस् न, म्या गर्नुहोस्। यदि मण्डलीमा एल्डरहरूले परिश्रम गर्छ भने उनीहरूको लागि हामीले मुख खाली गरिदिनुपर्छ। तर पावलले अन्तिममा के भन्छ भने, तर सुसमाचारमा बाधा नपरोस् भनेर हामीले त्यसो गरिरहेको छौँ। तपाईँको पास्टर काम गर्नुहुन्छ, तपाईँसँगै काम गर्नुहुन्छ, 8 घन्टा काम गर्नुहुन्छ र तपाईँ चाहनुहुन्छ आइतबार आउँदा चाहिँ एकदम मलाई खँदिलो खाना लिएर आओस्, हुँदैन प्रिय। तपाईँको गोरु तपाईँसँग बजार भर्नु गएको जस्तै हो, आउँदाखेरि खेत जोतेको हुँदैन। त्यो भएर कहिले पनि आफ्नो पास्टरलाई खाली नराख्नु, आफ्नो पास्टरलाई कहिले पनि अभावमा नराख्नु। यदि तपाईँको पास्टरले फुल टाइम सेवा भन्नु बित्तिकै अमेरिकामा दिनैभरि भिडियो के अरे त्यो लाइभ गर्दै म यहाँ छु, म यहाँ छु, दिनैभरि गएर के अरे त्यो त्यसलाई फुल टाइम भन्दैन। त्यो फुल टाइम त्यो भेजा वर्क हो। फुल टाइम यदि तपाईँको पास्टर हुनुहुन्छ भने मण्डलीले कहिले पनि बाधा गर्नु हुँदैन। किनभने पुरानो नियममा तपाईँलाई थाहा छ, सबै दशांश कसमा जान्थ्यो? पुजारीमा जान्थ्यो, हारुनले राख्थ्यो। अनि हारुनले परमप्रभुको लागि नै उसले केही कुराहरू त्यहीँबाट त्यही दशांशबाट उसले प्रयोग गर्थ्यो। त्यो भएर कतिपय सुसमाचारमा बाधा नपरोस् भनेर यदि तपाईँ मण्डलीको पास्टर हुनुहुन्छ, यदि तपाईँ पास्टरलाई सहयोग गर्दै हुनुहुन्छ भने उहाँलाई प्रयोग गर्नु दिनुहोस्, तर सुसमाचारमा चाहिँ बाधा नपरोस्, ताकि पास्टरले बोल्दाखेरि मन खुल्ला पालेर बोल्न सकोस्। आमेन, हालेलुया। यदि तपाईँले पास्टरलाई फुल टाइम राख्नुभएको छ भने तपाईँको लागि यहाँबाट सलाम छ।
किनभने अरूले पार्न सक्दैन। हाम्रो प्राय कतिको धारणा कति के हुन्छ भने दशांश हामीले दिएको छौँ के को लागि? क्रिसमसमा सुँगुरको मासु बसेर खानुको लागि होइन, उहाँको महिमा र उहाँको राज्य वृद्धिको लागि हामीले दशांश दिएको छौँ। आमेन, हालेलुया। अनि कतिलाई दशांश दिँदाखेरि मन पराउँछ, माथिबाट पास्टर बुवाले फल्ना फल्नाले यति दियो ताली, फल्ना फल्नाले यति दियो ताली। जब हामी उहाँलाई दिन्छौँ, यो देब्रे हातले दिएको दाहिने हातले चाल्न पाओस् भनेपछि कस्तो यो दियाइ होला हेर्नुहोस् त। म त थाहा पाउँछु त, तपाईँलाई माइक्रोफोन दिनु पर्यो, दिनु समात्नुहोस् न, थाहा पाएँ, थाहा पाएँ नि त अहिले हेर्नुहोस् न। तर दिँदाखेरि चाहिँ देब्रे हातले दिएको दाहिने हातले चाल्न पाओस्। जब तिमीले गुप्तमा दिन्छौ, गुप्तमा देख्नुहुने परमेश्वरले तिमीहरूलाई इनाम दिनुहुन्छ। यदि मैले तपाईँलाई यहाँ दशांशको बारेमा कैलाश लामा ताली, त्यही नै आशिष, त्यही बोकेर जानु। तर यदि गुप्तमा देख्नुहुने परमेश्वरबाट इनाम चाहनुहुन्छ भने हामीले गुप्तमा दिनुपर्छ। तपाईँले लेखेर दिनुहोस्, किनभने हामीले सबै डिटेल हामीले राख्नुपर्छ। मलाई थाहा हुन्छ त्यहाँदेखि को मान्छे परमप्रभुमा कतिको विश्वासयोग्य रहेछ भनेर। आमेन। अनि गलाती 6:6 भन्छ, हामी सबै मिलेर पढौँ न, सबैले पढौँ न। वचनको शिक्षा सिकाउनेले यो सबै भन्ने शब्द पाउनु हो कि होइन यहाँ कि छैन? सबै भएर सबै के रे खराब भन्दैन, के रे सबै असल कुरो वचन सिकाउनेसँग बाँडचुर गरोस्। सुहाउँदैन पास्टरले चाहिँ ट्याँ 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 गर्दै त्यो नोकिया चलाएको र विश्वासीले चाहिँ ढ्याटी ढ्याटी गरेको त्यो स्मार्टफोन चलाएको सुहाउँदैन। असल कुरो बाँडचुँड गरोस्। अनि पास्टरलाई उब्रेको लिएर दिनु पनि राम्रो हुँदैन। आमेन। असल, सबैले भन्नुहोस् न असल। सबैभन्दा ह्यान्डसम नि मण्डलीमा पास्टर देख्नुपर्छ। आमेन भन्नुहोस् न। किनभने सबैको असल कुरा लायो भने कस्तो राम्रो देख्छ भन्नुहोस् त। जहिले आउँछ पास्टर बिचरा त्यसमै आउँछ, जुत्ता पनि भित्र मोचा फाटेको लाएर आउँछ। आशिष त नि तलबाट बग्दैन त, हारुनको दारीबाट बग्छ तलसम्म। आमेन। ए मण्डली आशिष हुन चाहनुहुन्छ भने तपाईँले मलाई हेर्दै हुनुहुन्छ, पास्टरलाई तपाईँले माथि बनाउनुहोस्। आमेन। किनभने गलाती 6:6 भन्छ असल कुरो। मिठो खाँदै हुनुहुन्छ, पास्टरलाई सम्झिनु राम्रो। आमेन। फेरि पास्टर खानु नपाएको होइन, फेरि तपाईँले वचन आज्ञाकारी भएको। आमेन, हालेलुया। तपाईँ वचन आज्ञाकारी भएको। हालेलुया। अब तपाईँले दिँदाखेरि पास्टर नाङ्गो हुने होइन, तर असल कुरो दिनुभयो, तपाईँले वचन पालन गरेको। अनि त्यहाँदेखि प्रभु येशूलाई धन्यवाद दिनुहोस्। जब तपाईँले दिनुहुन्छ तपाईँलाई दिनुहुनेछ। अनि यदि मण्डलीको पास्टरलाई विश्वासीले धेरै माया गरेको छ भने प्रभु येशूलाई पनि धेरै माया गरेको हुन्छ। पास्टरलाई देख्न सकेको हुँदैन भने उसले प्रार्थना पनि गरेको हुँदैन। आमेन। अनि परमेश्वरको छोराहरू चाहिँ के रे, कतिको आधार अरे? दोब्बरको आधार, एक धार होइन दोब्बर भनेको। हालेलुया। अनि त्यो भएर जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, अब मैले त यो दशांशबाट मैले एक सेन्ट पनि निकालेको छुइनँ, तर पनि म बाँचिरहेको छु। उहाँको महिमाको लागि हामीले धेरै पार्टनर, अब वर्ल्ड वाइड छ पार्टनरसिप, वर्ल्ड वाइड हाम्रो वर्ल्ड वाइड हामी पार्टनरसिप पठाउँछौँ। आमेन। हामीले मण्डलीहरू बनाइरहेको छौँ प्रिय, सुसमाचारको लागि हामीले दिइरहेको छौँ। अनि उहाँको मन्दिर पनि अब 3 वर्षमा बनिँदैछ। आमेन। केले बन्छ? तपाईँले दिएकोले बन्छ। हालेलुया। जब इजरायलीले दिन्थ्यो, दशांश दिन्थ्यो नि, परमप्रभुको मन्दिर बनिँदैछ, मन्दिर बनिन्थ्यो, मन्दिर बनिन्थ्यो। अब 3 वर्षको समयमा उहाँको मन्दिर बनिँदैछ। हालेलुया। अनि हामी मजाले सेवकाई गर्नेछौँ। Praise the Lord. आउनुहोस्, हामी वचनलाई यतिमा राख्न चाहन्छौँ। सायद तपाईँले वचनलाई बुझ्नुभयो होला।
सबैलाई जय मसीह। म पास्टर जोसेफ तपाईँहरूको माझमा मैले देखेको दर्शनलाई बाँड्न गइरहेको छु। 2 वर्ष अघिको कुरा हो, नेपालमा म छँदा मैले एउटा दर्शन देखेँ। अनि जुन दर्शन चाहिँ प्रोफेटिक स्कुलको बारेमा, अनि त्यो मैले एकदम अगाडि नै देखेँ। अनि त्यसको लागि कन्फर्मेसनको लागि म फेरि फास्टिङ बसेँ। अनि फास्टिङ बस्दाखेरि परमप्रभुले मलाई आँखाको अगाडि छर्लङ्गै देखाउनु भयो। अनि त्यो तपाईँको अगाडि म बाँड्न गइरहेको छु। त्यो चाहिँ कस्तो भने पोखरादेखि
काठमाडौँसम्म बिचमा राजमार्गबाट 2 किलोमिटर या 2 माइल्स टाढो मात्रै हुन्छ। अनि त्यहाँ चाहिँ एउटा ठुलो अडिटोरियम हुन्छ। अनि त्यो अडिटोरियममा चाहिँ हामी क्लासहरू दिन्छौँ। अनि boys dormitory, girls dormitory, kitchen हुन्छ, अनि खाना बाँड्ने ठाउँ हुन्छ। अनि त्यहाँदेखि ministerial home, 3 attach bathroom, अनि मुनि अफिस हुन्छ। अनि अफिसमा चाहिँ प्रिन्टिङ मेसिनहरू हुन्छ, रेकर्डिङ मेसिनहरू हुन्छ, अनि वरिपरि फेन्सिङ हुन्छ, अनि एउटा स्विमिङ पुल हुन्छ। त्यस पछाडि उता साइडमा प्लेग्राउन्ड हुन्छ, यसो भलिबल फुटबल खेल्ने ठाउँहरू हुन्छ, इन्टरटेनमेन्ट गर्ने ठाउँहरू हुन्छ, अनि वरिपरि वाल लगाएको हुन्छ। अनि यसको लागि चाहिँ मैले दर्शन देखेको छु। अनि त्यहाँ चाहिँ आउँदोवाला अब जेनेरेसनको हामी पञ्चदल सेवकाई फाइभफोल्ड मिनिस्ट्रीलाई हामी त्यहाँ इक्विप गर्नेछौँ। त्यहाँ चाहिँ लिडर्सहरू, आउँदोवाला दिनको लिडर्सहरूलाई त्यहाँ हामी इक्विप गर्नेछौँ। अनि त्यहाँ चाहिँ 3 महिना, प्रत्येक वर्ष 3 महिना ट्रेनिङ हुनेछ। अनि 3 महिना पछाडि, केही वर्ष पछाडि त्यहाँ 6 महिना ट्रेनिङ हुनेछ। अनि यो एउटा दर्शन छ प्रिय। अनि यो दर्शनमा यदि तपाईँलाई लाग्छ म त्यसमा साझेदारी भएर त्यो दर्शनको इनाम म पाउन चाहन्छु, यदि तपाईँलाई छ भने तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। किनभने यो दर्शन पुरा गर्नको लागि म एक्लाले सक्दिनँ। अनि त्यो भएर तपाईँको मलाई खाँचो छ, तपाईँको सहायता, तपाईँको प्रार्थना, तपाईँको फाइनेन्सियल सहायता मलाई खाँचो छ। ताकि किनभने यो दर्शन चाहिँ सानो रकमले पुरा हुँदैन, यसमा ह्युज एमाउन्ट हामीलाई चाहिएको छ। अनि त्यसको लागि चाहिँ हामी सबै पार्टनर्समा हामी मिलेर, हामी साझेदारी सँगै अनुग्रहको साझेदारीमा हामी मिल्यौँ भने मात्र त्यो कुरालाई हामी गर्न सक्छौँ। अनि किनभने परमप्रभुले अबको दिनहरूमा उहाँले पञ्चदल सेवकालाई रेस्टोर गर्दै हुनुहुन्छ। अब त्यसको लागि हामीलाई स्थानहरू चाहियो, ठाउँहरू चाहियो, कहाँ उहाँहरूलाई सिकाउने, कहाँ उहाँहरूलाई वचन खुवाउने। अनि त्यसको लागि हामीलाई आवश्यक छ। अनि त्यो भएर यो प्रोफेटिक स्कुलमा चाहिँ हामी पञ्चदलीय सेवकाई, आउँदोवालाको जेनेरेसनको सेवकाई, आउँदोवाला जेनेरेसनलाई हामी इक्विप गर्छौँ। यदि हामीले पञ्चदल सेवकालाई हामीले इक्विप गर्यौँ भने समयमा आउँदोवाला दिनमा परमेश्वरको साँचो सेवकाई र परमेश्वरको साँचो छोराहरूले छिटोभन्दा छिटो सेवकाई गर्न सक्दछ। त्यो भएर आउँदोवाला जेनेरेसनको लागि तपाईँ हामीले ठाउँ बनाइदिउँ, आउँदोवाला जेनेरेसनको लागि हामीले ठुलो स्थान हामीले बनाइदिउँ, ताकि तपाईँको प्रार्थना, तपाईँको आर्थिक सहयोगले गर्दा हामी चाँडोभन्दा चाँडो त्यो कुरा हामी गर्न सक्छौँ। त्यो भएर यो प्रक्रियाको लागि चाहिँ हामी पर्खेर नबस्छौँ, किनभने मलाई पवित्र आत्माले भन्दै हुनुहुन्छ यो चाहिँ चाँडो गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रिय, यदि हामी आउँदोवाला जेनेरेसन आशिष भएको चाहन्छौँ भने, यदि हामी आउँदोवाला जेनेरेसनले परमेश्वरको ठुलो महिमा गरेको चाहन्छौँ भने, हामीले विश्वासी मात्र होइन, तर हामीले पञ्चदल सेवकाईलाई यदि हामीले सिकायौँ भने पञ्चदल सेवकाईले नै सन्तहरूलाई सुसज्जित बनाउँछ। यदि हामीले एउटा विश्वासीलाई जितेको भन्दा एउटा हामीले पास्टरलाई जितेको धेरै फाइदा हुन्छ। त्यो भएर यो मिनिस्ट्रीमा चाहिँ हामी पञ्चदल सेवकाईलाई हामी सिकाउँछौँ। अनि यसको लागि चाहिँ ह्युज एमाउन्ट अफ बजेट हामीलाई चाहिएको छ, तपाईँको प्रार्थना हामीलाई एकदमै चाहिएको छ। अनि यदि यो दर्शनमा तपाईँ पनि साझेदारी हुन चाहनुहुन्छ भने फेरि म तपाईँलाई भन्दछु, तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो मात्र दर्शन होइन, यो दर्शन तपाईँको हुनेछ। किनभने यो दर्शनको कारणले गर्दा ठुलो ख्रीष्टको मण्डली वृद्धि भइरहेको छ, उहाँको मण्डली बढिरहेको छ। त्यो भएर प्रिय, यदि तपाईँ हुनुहुन्छ भने तपाईँलाई म स्वागत गर्न चाहन्छु। Thank you very much. तपाईँले हेरिदिनु भएकोमा, हामीलाई रुझाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई निमन्त्रण गर्नुभएकोमा हामी तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। God bless you.
जय मसीह। प्रभु येशूको नाममा म स्यामुएल तामाङ तपाईँको अगाडि यसरी म आउँदछु सानो कुरा लिएर। पास्टर जोसेफ राईलाई परमप्रभुले दर्शन दिनुभएको छ प्रोफेटिक स्कुल नेपालमा खोल्नुको निम्ति। त्यो स्कुलको दर्शन चाहिँ परमप्रभुबाट नै हो। अनि जब परमप्रभुले बोल्नुहुन्छ, परमप्रभुले नै पुरा गर्नुहुन्छ, तर परमप्रभुले मानवद्वारा पुरा गर्नुहुन्छ, मानिसद्वारा पुरा गर्नुहुन्छ, तपाईँ र हामीद्वारा पुरा गर्नुहुन्छ। उहाँको जुन चाहिँ दर्शन छ पञ्चदलीय सेवकाईलाई इक्विप गर्ने, निर्माण गर्ने, आज ख्रिस्टको मण्डलीलाई लिडरहरू चाहिएको छ। त्यो लिडरहरू चाहिँ मान्छेले बनाएको होइन, परमप्रभुले बनाएको र परमप्रभुको छोराहरूले नै तयार गरेको। त्यसै कारणले एफिसी 4:11 बमोजिम अनुसार प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टरहरू नेपालमा निर्माण हुनु परेको छ। अनि नेपालदेखि बाहिर पनि, अर्को शब्दमा नेपाली भाषा बोल्ने व्यक्तिहरूको जीवनमा पनि यो लिडरहरू खडा हुनु परेको छ। त्यसरी नै परमप्रभुले जुन चाहिँ दर्शन दिनुभएको छ यो प्रोफेटिक स्कुल खोल्नको निम्ति हाम्रो पास्टर जोसेफ राईलाई, जो चाहिँ फ्रेग्रेन्स अफ क्राइस्ट मिनिस्ट्रिजको प्रेसिडेन्ट हुनुहुन्छ, यसैले म अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यो दर्शनमा हामी हातेमाला गरौँ, हात अगाडि सारौँ अनि नेपाललाई मात्र होइन संसारलाई आशिषित पारौँ र ख्रिस्टको इच्छालाई पुरा गरौँ उहाँले दिनुभएको अनुग्रह बमोजिम अनुसार। God bless you.